मैले होइन युट्युबको पैसाले यो मोबाइल किनेँ होइन guys. Wow.
Hello guys, you are most welcome in my new vlog. आज चाहिँ गाइज मैले एउटा नयाँ मोबाइल पर्चेज गरेको छु होइन, नयाँ मोबाइल किनेको छु। सो त्यो मोबाइलको अनबक्सिङ गर्नको लागि म जाँदैछु र अहिले मसँग त्यो मोबाइल पनि छैन। साथीले चाहिँ ल्याइदिएको, साथीलाई चाहिँ ल्याइदिनुहोस् भनेर भनेको थिएँ मैले र साथीले मोबाइल ल्याइदिएका छन्। अब साथीको रुमसम्म जाँदैछु म। कस्तो छ त त्यो मोबाइल, म जस्ट एकछिनमा अनबक्सिङ गर्नेछु, भिडियोलाई हेर्दै गर्नुहोला। अहिले चाहिँ म साथीको रुमतिर लागेँ गाइज। अब चाहिँ गाइज म साथीको रुम नजिक नजिक आइपुग्न लागेँ। लगभग 10 मिनट हिँडेपछि साथीको रुममा आइपुगिन्छ। ल अब चाहिँ जस्ट म यहाँबाट साथीको रुमभित्र प्रवेश गरिहाल्छु है गाइज। फाइनल्ली गाइज मोबाइल पनि आइपुग्यो होइन। ल अब चाहिँ म एकदमै धेरै एक्साइटेड छु र यो मोबाइललाई चाहिँ जस्ट म के अरे ओपन गर्छु, के अरे अनबक्सिङ गर्छु। मोबाइल चाहिँ यहाँ गाइज है। अनि यसलाई चाहिँ चक्कु प्रहार गरेर यता यता खोलेर, चक्कुले खोलेर यसलाई कसरी निकाल्नै आउँदैन फेरि मलाई त। ल यसलाई यसरी खोलिदिउँ होइन गाइज। ल हेर्नुहोस्, चार्जर कति वाटको हो? 80 वाट है। ल 80 वाटको चार्जर रहेछ, सी टाइप रहेछ। अनि त्यस पछाडि अब चाहिँ मोबाइल चाहिँ गाइज वाउ के दामी छ गाइज। ल हेर्नु है, यो चाहिँ वान प्लस हो गाइज, ए वान प्लस होइन। यसको चाहिँ बजारको प्राइस चाहिँ 53,999, 54,000 पऱ्यो गाइज है। 54,000को मोबाइल चाहिँ यस्तो छ। ल हेर्नुहोस् है। अनि यसको चाहिँ कभर नै दिएको हुनुपर्छ यहाँ, हेर्नु है। यसलाई यसरी हेर्नुहोस्, कभर यहाँ कभर त हुनपर्छ नि गाइज। वारेन्टी कार्ड भयो एक वर्षको। अनि त्यस पछाडि अब यसलाई कभरमा जस्ट हालिदिउँ है गाइज, कति दामी देखियो यसलाई। कभरमा हाल्नु नआउने हो कि मलाई फेरि। ल हेर्नु गाइज, कभर हाल्दा झन् दामी देखियो है। अब चाहिँ यसलाई चाहिँ जस्ट एकचोटि यसो खोलौँ न। अब एकचोटि क्यामेरा क्वालिटी चेक गरौँ, दामी छ नि गाइज। भिडियो खिच्दाखेरि के छ यार, 4K HD क्वालिटीमै हो क्या यो त। 1080p रहेछ। ल हेर्नु गाइज, 4K HD क्वालिटीको फोटो चाहिँ दामी नै देखाउँदो रहेछ यसले होइन। ल अब चाहिँ यही हो गाइज होइन। यस मोबाइल चाहिँ मलाई चाहिँ होस् बब्बालै लाग्यो गाइज होइन। अनि अब यसमा के के छ, अरू त केही पनि छैन है। एउटा वारेन्टी कार्ड छ, अनि यसो कसरी चलाउने भनेको मेनु रहेछ। वारेन्टी कार्ड यही होला सायद, रहेछ। ल ठिक छ। ल अब यसलाई र यो चार्जरलाई चाहिँ गाइज अब जस्ट कसरी जोड्ने हो। चार्जर नै दामी छ। 80 वाटको भनेपछि त गाइज लगभग एकछिनमा चार्ज गरिदिन्छ क्या यसले। ल सेट यसरी लाउने होला नि। वाउ चार्ज भइदिरहेको अरे के गाइज। ल नाकमा हालेर गरिदिउँ न। ए भइहाल्यो गाइज, झम्मै चार्ज भइदिरहेको अरे के। अब गाइज अब फाइनल्ली सिम त फेर्न पऱ्यो मैले होइन। यो मोबाइल मेरो पुरानो मोबाइल हो, अनि यो मोबाइलबाट चाहिँ सिम झिकिसकेँ यहाँबाट। अनि सिम इजेक्टरले के अरे यो सिम इजेक्टर त यहाँ छ गाइज हेर्नु होइन। यो टुप्पोले खोलेर ताने। अब चाहिँ यो सिमहरूलाई फ्याट्ट यसमा राख्न पऱ्यो। यो चाहिँ न्यू मोबाइलको चाहिँ यस्तो रहेछ। यसलाई चाहिँ यसरी राख्नु हो कि कसरी हो हेर्नु त। यता राखौँ नि त, यसरी यसरी होइन रहेछ, यसरी रहेछ गाइज। ल ठ्याक्क फ्याट्ट यसरी राख्ने, अनि यसलाई यता राख्ने चाहिँ यसरी रहेछ। ल यसरी रहेछ गाइज है। अब यसलाई यसरी राखिसकेपछि यसको चाहिँ यता रहेछ तल, के हो कि कसरी हो, भएन त, यसरी रहेछ क्या हो। यसरी त झन् जाँदै जाँदैन, यसरी रहेछ क्या हो गाइज। फेरि नयाँ मोबाइल बिग्रेन, ए रहेछ रहेछ, गइहाल्यो नि।
ए फ्याट्टै यहाँ सिम देखाइहाल्यो नि गाइज। लक चाहिँ मोबाइलमा लगाएको छैन, वाइफाई कनेक्टेड होइन। ल अब यही नै हो गाइज। अब यसको चाहिँ यसलाई यतै हालिदिउँ है। अब सिम बिनाको यो भयो बिचरा, के गर्नु, नयाँ पाएपछि पुरानोलाई फाल्नै पर्छ गाइज। पुरानोको भ्यालु घट्ने रहेछ। ल ठिक छ गाइज, ठिक छ। मैले होइन युट्युबको पैसाले यो मोबाइल किनेँ होइन गाइज। ल फाइनल्ली सबैजना भ्युवर्सहरूलाई thank you so much guys. धेरै महँगो किन्न सकिएन, एप्पल किन्न सकिएन, स्यामसङ अल्ट्रा किन्न सकिएन गाइज होइन। तैपनि अब युट्युबको सानोतिनो कमाइबाट यो 54,000को वान प्लस चाहिँ किन्न सकियो। सो सबैलाई एकदम thank you so much भन्न चाहन्छु गाइज। ल सी you again.
भन कौशल, तिम्रो ताजा खबर।
ल ठिकै छ, अब आइयो कामसाम। आज बन्द भयो, यो पनि आयो काम भयो।
त्यही त है।
अरू त ठिकै छ।